नमस्कार आदरणीय दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको विशेष भिडियो। बाढीले खार खोलाको पुलमा क्षति, बालबालिकालाई विद्यालय जान समस्या। आइतबार बिहान वर्षासँगै आएको बाढीले पागलुङ टावर नगरपालिका 9 स्थित खार खोलाको पुलमा क्षति पुर्याएको छ। पानीको बहाव बढेर खोलाले पुलको एकतर्फको भाग कटान गरेको छ। पुलमा अहिले आवतजावत बन्द रहेको स्थानीय दीपक अधिकारीले बताएका छन्। खोलाले पुलको एकतर्फको भाग कटान गरेको छ उनले भने। पुलमा समेत क्षति पुगेकोले आवतजावत गर्न सक्ने अवस्था छैन। उनका अनुसार सो पुल हुँदै धर्मोदय माध्यमिक विद्यालय अध्ययनरत करिब 100 भन्दा बढी विद्यार्थी आवतजावत गर्ने गरेका छन्। पारीहिडीका स्थानीयलाई बर्ती बजार आउन पनि सोही पुल प्रयोग गर्नुपर्ने बाध्यता रहेको छ। पुलमा क्षति पुगेर आवतजावत रोकिँदा स्थानीय समस्यामा परेका छन्। बेलैमा तारजालीको व्यवस्था गरेर कटान क्षेत्रलाई संरक्षण गर्न सके पुल जोगिन सक्ने स्थानीयले बताएका छन्। पुलको स्थलगत निरीक्षण गरेर मर्मत तथा संरक्षणका लागि आवश्यक पहल गर्ने वडा अध्यक्ष भोजराज पाण्डेले बताए। दर्शकबिन यसैगरी लागौँ अब अर्को समाचारतर्फ। सिक्लेस पोखरा सडकमा आधा दर्जन पहिरो 3 दिनदेखि आवतजावत बन्द। लगातारको भारी वर्षाका कारण ठाउँ ठाउँमा पहिरो जाँदा पोखरा सिक्लेस सडक 3 दिनदेखि अवरुद्ध भएको छ। गाउँपालिका अनुसार विभिन्न वडा 5 ठाउँमा पहिरो गएकोले तत्काल सडक सञ्जाल सञ्चालनमा आउने सम्भावना कम रहेको छ। मादी गाउँपालिका 1 का वडा अध्यक्ष देवीजङ्ग गुरुङले पोखरा सिक्लेसका ठाउँ ठाउँमा 5 भन्दा बढी ठाउँमा पहिरो गएको जानकारी दिएका छन्। उनका अनुसार मादी वडा नम्बर 7, वडा नम्बर 6, चिप्ली र तपराङको बीचमा मादी 1 को कुवादे खोलाको ओरी र पोरी दुवै भागमा पहिरोले बाटो पूर्ण रूपमा क्षति पुर्याएको छ। अहिले सिक्लेस आउने पूर्ण रूपमा ठप्पै भएको छ। विकल्पमा पारिएको ताङतिङको बाटो प्रयोग गरिएका छौँ, तर त्यहाँ पनि म्यादी नदीसम्म हिँडेर जानुपर्छ वडा अध्यक्ष गुरुङले भने। गाउँ आउने अरू सबै बाटो बन्द भएका छन्। सिक्लेस कास्कीको चर्चित पर्यटकीय गुरुङ गाउँमध्ये पर्छ। पहिरोले बाटो बन्द हुँदा अत्यावश्यक काम गर्न पनि समस्या भएको गाउँपालिकाले जनाएको छ। यसबारे गाउँपालिकाले प्रदेश सरकारलाई जानकारी गराइसकेको वडा अध्यक्ष गुरुङले सुनाए। प्रदेशमा पनि निवेदन पुगिसकेको छ, काम गरिदिने खालको प्रतिबद्धता जनाएको छ। आज हामी जनप्रतिनिधि पनि भेट्छौँ। गाउँपालिकाले पहिरो हटाउन कम गरे भनेको छ उनले भने, तर अहिले गर्ने भरे भोलि नै पानी पर्दा फेरि पहिरो गइहाल्छ, बनाउँदै भत्किँदै जान्छ, समस्या भइरहेको छ। दर्शकबिन यसैगरी लागौँ अब अर्को समाचारतर्फ। कास्कीको लुम्ले र जुम्ले पानीमा अति भारी वर्षा, बिहान 9 बजेसम्म उच्च सतर्कता अपनाउन आग्रह। कास्कीको लुम्ले र जुम्ले पानीमा अति भारी वर्षा मापन भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागको बाढी सूचना केन्द्रले आज बिहान 3 बजे सूचना जारी गर्दै पछिल्लो 6 घण्टामा अति भारी वर्षा मापन भएको जानकारी दिँदै आज बिहान 9 बजेसम्म उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। बाढी सूचना केन्द्रका अनुसार त्यहाँ पछिल्लो 24 घण्टामा 177.5 मिलिलिटर वर्षा मापन भएको छ। 24 घण्टामा 140 मिलिमिटरसम्म वर्षा मापन भएमा बाढी पहिरोको जोखिमको खतरा हुने बताइएको छ। अति भारी वर्षाका कारण कास्की र आसपासका खोलामा आकस्मिक बाढी बढ्न सक्ने र कमजोर तथा भिरालो जमिनमा पहिरो जान सक्ने जल तथा मौसम विज्ञान विभागको बाढी सूचना केन्द्रले जनाएको छ। बाढी सूचना केन्द्रले आज असार 12 गते त्रिशुली, गण्डकी, मर्स्याङ्दी, काली गण्डकी, पश्चिम राप्तीका शाखा नदीहरू लगायत प्रदेश 1 बागमती, गण्डकी, लुम्बिनी प्रदेश भई बग्ने नदीहरूमा बहाव बढ्ने र आकस्मिक बहाव हुन सक्ने पूर्वानुमान अघिल्लो दिन नै सार्वजनिक गरेको थियो। अविरल वर्षाका कारण पोखरा महानगरपालिका 25 हेम्जामा 300 भन्दा बढी घर डुबानमा परेका छन्। डुबान र पहिरोका कारण 500 हाराहारीमा मानिस विस्थापित भएका छन्। दर्शकबिन यसैगरी लागौँ अब अर्को समाचारतर्फ। पोखरामा बाटोसँगै घर भासियो। केही दिनदेखि लगातार भइरहेको भारी वर्षाका कारण पोखरा महानगरपालिका वडा नम्बर 4 मा सडकसहित एक घर भासिएको छ। फिर्के खोला नजिकैको बुढी नीलकण्ठ करिया कर्म अगाडिको बाटो करिब 15 मिटर भासिएको वडा अध्यक्ष देवीशङ्कर पराजुलीले जानकारी दिएका छन्। सडक वरिपरि गरेर पूर्ण रूपमा भासिएको छ। घरको बाहिर भाग सकुशल छ, तर भित्री कोठा भने भासिएर पूर्ण क्षति भएको छ। वडा अध्यक्ष पराजुलीले भने घर ओडार जस्तो भएको छ। महानगर प्रमुख मन्जुदेवी गुरुङ सहितको टोलीले भासिएको सडकको स्थलगत निरीक्षण गरेको छ। सामान्य वर्षामा समेत पोखराका विभिन्न ठाउँमा सडक भासिँदै आएको छ। जमिनभित्र चुनयुक्त माटो भएको र बर्खामा पानीको सम्पर्क आउँदा पग्लिएर सडक भ्वाङ पर्ने गरेको विज्ञहरूले बताउँदै आएका छन्। दर्शकबिन यसैगरी लागौँ अब अर्को समाचारतर्फ। बर्खाको बाढी पहिरोले मात्र 6 वर्षमा 1215 जनाको मृत्यु। बर्खाको बाढी पहिरोले मात्र पछिल्लो 6 वर्षमा 1215 जनाको ज्यान गएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्ष पनि 72 जिल्ला बाढी र पहिरोको जोखिममा रहेको अवलोकन गरेको छ। मधेसका 8वटै जिल्लामा बाढीको जोखिम छ भने बाँकी प्रदेशमा बाढी र पहिरो दुवैको जोखिम रहेको छ। दर्शकबिन यसैगरी लागौँ अब अर्को समाचारतर्फ। बाढी पहिरोले कास्कीका 13 घरमा क्षति, पोखरा बागलुङ सडक खुल्यो। कास्कीको पोखरा महानगरपालिका 15 हेम्जामा शुक्रबार साँझदेखि भएको अविरल वर्षाले कास्कीका विभिन्न 5 ठाउँमा क्षति पुर्याएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका निमित्त सूचना अधिकारी प्रहरी निरीक्षक ज्ञानबहादुर खड्काका अनुसार पोखरा महानगरपालिका र अन्नपूर्ण गाउँपालिकामा क्षति भएको हो। पोखरा नगरपालिका 15 को म्याग्दी टोल, सुन्दरीपुर, खहरे टोरी, हेम्जा लगायतका स्थानमा बाढी र पहिरोले करिब 70 घर डुबानमा परेका छन्। ती घरहरूमा बसोबास गर्दै आएका करिब 300 स्थानीय बासिन्दालाई विद्यालय, मन्दिर, आफन्तको घर लगायतका सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। वडा 15 कै सुन्दरीपुर बस्ने लक्ष्मी विक, बिना विक, भूमिका विक, विनिता कुमारी विक, भीमा मिश्र थापा, लक्ष्मी विक, बसन्त बागदास, झिल्के नेपाली, ईश्वर सापकोटा, सोनिया परियार गरी 10 जनाको घरमा आशंकित क्षति भएको छ। वडा 15 हेम्जाकै खरेटारी बस्ने सुरेश बहादुर गुरुङका 2वटा बाख्राको जीवितै र 9वटा बाख्राको मृत अवस्थामा उद्धार गरिएको पनि प्रहरीले बताएको छ। पोखरा महानगरपालिकाका 16 स्थित सल्लाघारी देउराली बस्ने रामबहादुर मगरको एक तले 4 कोठे कच्ची घर पहिरोले बोकाएर पूर्ण रूपमा क्षति भएको छ। सोही स्थानका अन्य 13वटा घरमा आशंकित रूपमा क्षति भएको छ। पोखरा महानगरपालिका 17 अधेरी कुना स्थित पोखरी बेसीबाट अधेरी कुना जाने भित्री सडक खण्डमा अधेरी खोलाले कटान गरी पूर्ण रूपमा क्षति बनाएको छ। बाढीले सडकमा पूर्ण रूपमा क्षति बनाउँदा उक्त सडक खण्ड हुँदै ग्रामीण क्षेत्रमा जाने सवारहरू पूर्ण रूपमा रोकिएका छन्। वर्षाकै क्रममा परेको चट्याङले पोखरा महानगरपालिका 13 हर्पन बस्ने नरबहादुर छेत्रीको एउटा ब्याउने भैँसी मरेको छ। वर्षाकै कारण अन्नपूर्ण गाउँपालिका 5 शीतल गुफा नजिकै पोखरा बागलुङ सडक खण्डमा सडकमाथिबाट आएको पहिरो अवरोध गरेको बाटो एकतर्फी रूपमा सञ्चालनमा आएको छ। पहिरोका कारण सडक अवरुद्ध भएकोमा जिल्ला प्रहरी कार्यालय कास्कीबाट प्रहरी निरीक्षक रमेश थापाको कमान्डमा 45 जना माताहतको प्रहरी युनिटबाट खटिएको प्रहरीले टोलीले पहिरो पन्छाएर बाटो एकतर्फी रूपमा सञ्चालनमा ल्याएको छ। दर्शकबिन, यो सँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार। अब लागौँ पुरा भिडियोतर्फ।